आगामी फागुन 21मा तय भएको प्रतिनिधि सभा निर्वाचनको मुखैमा राप्रपा नेपालका अध्यक्ष कमल थापा फेरि राप्रपामा फर्किएका छन्। बुधबार थापाले राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपासँग एकता गर्ने सहमति गरेसँगै गत महाधिवेशनमा सरप्राइज हारेपछि सिडिएर पार्टी नै छोडेर हिँडेका थापा 4 वर्षपछि पुनः आफ्नो पुरानो घर फर्किएका हुन्। बुधबार साँझ धुम्बाराही स्थित राप्रपा कार्यालयमा अध्यक्ष राजेन्द्र लिङ्देन र कमल थापाले एकताको समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। थापा उनै हुन् जसले 2062-63 सालको जनआन्दोलनपछि कठिन समयमा राप्रपा नेपाल बनाएर राजतन्त्र पुनर्स्थापनाको एजेन्डा अघि सारेका थिए। उनै थापाले पछि पशुपति शमशेर राणा लगायतका राप्रपा धारलाई एकतामा ल्याएर एकीकृत राप्रपा बनाउन नेतृत्वदायी भूमिका समेत खेलेका थिए। तर 2078 मङ्सिरमा राप्रपाको महाधिवेशन हुँदा अध्यक्ष पदमा राजेन्द्र लिङ्देनसँग उनै थापा अप्रत्याशित रूपमा पराजित भएका थिए। कमल थापाले यसलाई सहजै स्वीकार गर्न सकेनन्। उनले हारको झोकमा निर्मल निवास र पूर्व राजाले हस्तक्षेप गरेर आफूलाई हराएको आरोप समेत लगाए। यही आक्रोशमा थापाले 2078 माघ 15 गते आफूले जीवनभर बोकेको राजतन्त्रको एजेन्डा र पार्टी दुवै परित्याग गरेको घोषणा गरेका थिए।